नमस्ते सबैजनालाई, शुभ बिहान। आजको नि मौसमै राम्रो छ हैन। सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन। अब बोल्दा भन्दाखेरि चाहिँ अब यसरी भन्नु परेछ, के भन्नुपर्ने बिर्सिरहन्छ क्या जहिले भिडियो बनाउँदाखेरि। अब आज पनि मौसम चाहिँ बबालै दामी छ, म पानी पर्ला पर्ला जस्तो छ। पानी परिगयो भने चाहिँ मेरो लागि मौसम अलि बिहानको अलि जगिङ हान्ने भिडियोहरू हुँदैन। आज नि मौसम राम्रो छ, शीतलो छ, पानी पर्ला पर्न ला जस्तो छ हैन। मलेसियामा यस्तै छ, गाडीहरू अलि बाटो काटेर यसो काटेर हेरेर काट्नुपर्छ हैन। त्यही कारणले चाहिँ अलि मोबाइलले भिडियोहरू अफ गर्नुपर्छ बाटोमा, अरू त ठिकै छ। आज चाहिँ सेल्फी स्टिक लिएर हिँडेछु हैन। सोमबार कोही पनि मान्छे धेरै हुँदैन भनेर। सेल्फी स्टिकबाट यत्तिको राम्रो देखेछ हैन, हैन यत्तिको यसरी हेर्न मिलेको छ। हात पनि दुख्दो रहेछ, त्यही भएर सेल्फी स्टिक किनेको। माइक किनेको, माइकै नमिल्दो रहेछ क्या, रियलमीको नपाउँदो रहेछ, मैले खोजेको। अरू अब छुट्टीको दिनमा नि खोज्नु पर्ला हैन। आज चाहिँ सुरु गर्दैछु जगिङहरू। सेल्फी स्टिक लिएको झन् हल्लिएर हल्लिँदो बिजोग भएको छ क्या, स्टोक गर्न मिलेको छैन।
यहाँ।
ထောင်ရမရလားတော့။
တဲ့တဲ့လာတစ်ချက်ကြည့်ရတို့တဲ့လာဟမ်ပြုတ်ကြောင်အားရ
भिडियो स्टप गर्छु भनेको फेरि ब्याक भयो क्या, त्यही कारणले उताको गीतहरू सुनाउन पनि अलिक डर लाग्न थाल्यो कि कपी भयो भनेर। आज चाहिँ यत्तिकै गरेर हिँड्छु है। त्यो पार्किङमा त अलि सुनेको छ, तर त्यहाँ स्टप गरी गरी बनाएको छु होइन भिडियोहरू। अरू ठिकै राम्रै छ। त्यही हो, पहिलाकै ठाउँमा पहिलाकै कपडा होइन, जहिले एउटै कपडा जहिले एउटै ठाउँ, बस सस्ताको लागि मात्रै राम्रो, अरू त त्यस्तै हो। सेल्फी स्टिक चाहिँ निकालेँ कि भिडियो बनाउँदाखेरि खालि उता उत्तानो उत्तानो भयो, त्यही भएको कारणले हातमा लिने, तर उभिएर बनाउँदाखेरि चाहिँ यसो राख्न चाहिँ काम दिएछ। आज चाहिँ रुमको केटाहरूसँग सँगसँगै भइएछ होइन, बबालै देखेछ। What's up, bro? घाम नलागेको बबालै भएछ क्या, कालो कालो मौसम, मौसम पनि बबालै छ कि। अघि चाहिँ यहीँबाट भिडियो स्टार्ट गरेको होइन, यहाँबाट स्टार्ट गरेको, अब बल्ल आइसकेछ होइन। आज सोमबार पार्किङतिर यस्तो छिरेको, भोलि पनि छिर्छु, पर्सि पनि छिर्छु। बिहिबार चाहिँ छुट्टी हुन्छ होइन, बिहिबार चाहिँ दुई राउन्ड हान्ने हो। आजलाई चाहिँ यति नै भयो होइन। भ्लगहरू धेरै राम्रो त बनाएको नसकेको छैन, त्यही पनि यसो विदेशमा चाहिँ मलेसियामा 12 घन्टा काम गरेर भए पनि आफ्नो शरीरको लागि केयर गर्नको लागि भिडियोहरू बनाएको छु होला। टक्क समुद्र नजिक छ अलिकति, त्यही कारणले चाहिँ भिडियोहरू बनाएको छु होइन। बबालै छ अब ठाउँहरू नि, त्यति साह्रो नराम्रो त छैन। म भएको चाहिँ पेनाङ होइन, पेनाङ जलुथुङ छ होइन। अब विदेशमा भनेको राम्रो भनेको त्यही घर अल्गो अल्गो त हो नि, अरू के छ र, सबैले काम गरेर खाने नै हो होइन। विदेशमा भनेको त्यही घर अल्गो हो, अनि सुत्ने बेला चाहिँ एउटा एसी हुन्छ होइन। आफूलाई चाहिएको सामानहरू भ्याटका भ्याट भ्याटका भ्याट किन्न पाउँछ पैसा छ भने, पैसा छैन भने कुना बसी रोइ जस्तो हो होइन। अब रुममा जान्छ, अब नुहाइ सुहाइ गरिन्छ होइन, फेरि काममा गइन्छ। अनि 5 घन्टा काम गऱ्यो रेस्ट हुन्छ 2.5 घन्टा, अनि 5 घन्टा सकिएपछि फेरि आज चाहिँ सोल्डरको नि हुन्छ होला एक्सर्साइज होइन। आएर फेरि सोल्डरको एक्सर्साइज गर्ने हो, आफ्नो शरीरको ख्याल त गर्नु पऱ्यो। अब बिस्तारै राम्रोहरू गर्दैछु होइन। विदेशमा चाहिँ यसरी नै गरेको छु भनेर देखाउन खोजेको हो। तपाईँहरूलाई पनि गर्ने इच्छा छ भने कसैको कुरो नसुनिकन झ्यामझ्याम आफैले सुरु गऱ्यो भने मजाले हुन्छ। धेरै भनेको एक वर्ष जस्तो लाग्छ क्या अलिक शरीरहरू दुख्न उ गर्नलाई। हप्तामा एक दिन रेस्ट गरेर शरीरलाई यसो तन्काइरहनु भयो भने 3 हप्ता जस्तो दह्रो दुख्छ, त्यसपछि त फेरि छोड्छ नि त दुख्न नि होइन। बबालै छ होइन। अब मेरो युट्युबलाई माया गरिदिनु होला होइन। आज चाहिँ यति नै हो। अब बाटो काट्न जानुपर्छ, यता बाटो काट्नुपर्छ अनि होइन गाडीहरू स्वाट्टी स्वाट हिँडिरहेको हुन्छ होइन। भिडियो बनाउँदाखेरि यस्तो हुन्छ होइन। ल मेरो युट्युबलाई माया सब्सक्राइब गरिदिनु होला। Okay, bye bye.